राष्ट्रपतिद्वारा 3 अध्यादेश जारी। सडक सुरक्षा प्रणाली सुधार्ने सरकारको प्रतिबद्धता। राजनैतिक नियुक्ति खारेज गर्न 110 कानून संशोधन। राजनैतिक नियुक्ति पाएका कुल 1594 जना पदाधिकारीहरू एकमुष्ट रूपमा पदमुक्त हुने। कानून कार्यान्वयनमा सरकार निर्मम हुनेछ, तर इमान्दार उद्यमी डराउनु पर्दैन, अर्थमन्त्री। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक सोमबार बस्दै। त्रिवि सेवा आयोगका अध्यक्ष भट्टराईले दिए पदबाट राजीनामा। काठमाडौँको अतिक्रमित भूमि सोमबारसम्म खाली हुने। पुरानो हुने नै खराब भन्ने भाष्य समाजका लागि घातक भएको कांग्रेस सभापति गगन थापाको भनाई। रासोपाद्वारा सचिवालय बैठक आह्वान। कर्णाली बजेट फ्रिज हुनु विकास रोकिनु हो, कर्णाली प्रदेश प्रमुख जोशी। तिलगंगा पशुपति क्षेत्रका अतिक्रमित घर भत्काइयो। प्रहरी कार्यालय सल्यानको परिसरमा फेला परेका 86 बम सेनाद्वारा निष्क्रिय। गलत नीतिले नेपाल गरिब बन्यो, पूर्व अर्थमन्त्री खनाल। 10 बुँदे घोषणापत्र जारी गर्दै बन्दीपुर गाउँ पर्यटन स्मार्ट 2083 सम्पन्न। अन्तर्प्रदेश शिक्षा सम्मेलनबाट सातै प्रदेश शिक्षा मन्त्री सम्मिलित परिषद गठन। पोखरा 13मा शिक्षकलाई कक्षा व्यवस्थापन र एआई सम्बन्धी अभिमुखीकरण। अमेरिकी विशेष दूत गोरद्वारा उच्चस्तरीय भेटवार्ता। अमेरिका जर्मनीबाट करिब 5000 सेना फिर्ता गर्ने घोषणा। गल्फले निष्पक्षता र अनुशासन पाठ सिकाउँछ, कायम मुकायम प्रधान न्यायाधीश मल्ल। एन्सेल बाह्रखरी गल्फको उपाधि पजोल र विपनालाई। विभागीय टोली नेपाली सेनाको त्रिभुवन आर्मी क्लब महिला गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश।